पूर्व-पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भासिएको सडक सञ्चालनमा आएपनि दिगो रूपमा सञ्चालन हुने गरी निर्माण गर्न सरकार स्थानीयवासीले माग गरेका छन्। सोमबार राति सडक भासिएसँगै पूर्व-पश्चिम राजमार्गको यातायात आवागमन बन्द भएको थियो। भासिएको सडक मर्मत गरेर यातायात सुचारू गरे पनि त्यसले आगामी दिनमा क्षति गर्न सक्ने भन्दै स्थानीयले क्षति नहुने गरी सडक मर्मत गर्न सरकारसँग आग्रह गरेका छन्। पूर्व पश्चिमको लाइफ लाइनका रूपमा रहेको सो सडक खण्ड बिग्रिएर यात्रुहरू अलपत्र हुने दाउन्नेवासीका पवन लम्सालले बताएका छन्। बिरामीहरूलाई सास्ती नदिन र जतिसक्दो छिटो बाटो मर्मत गरी 24 घण्टा सुचारू हुने वातावरण बनाइदिन आग्रह गरेका छन्। सरकारले नागरिकलाई सहज हुने गरी बनाउन र लापरवाही गरेर बस्न नहुने बताएका छन्। अर्कै स्थानीयवासी सम्झना सुवेदीले सरकारले अहिले सामान्य मर्मत गरेर मात्रै यातायात सञ्चालन गरेको भए पनि व्यवस्थित रूपमा सडक बनाई सञ्चालन गरिदिए स्थानीयवासी खुसी हुने बताएकी छिन्।
अब भन्नुपर्दा यथास्थितिमा भन्नुपर्दा हाम्रो यो सडकले अब पूर्व पश्चिम राजमार्गको यो मेन लाइफलाइन देशको यसमा ध्यान दिनुपर्ने कुराहरू छ। अब अझै पनि हाम्रो यो गएका वर्षहरूमा असोज कार्तिकमा भदौ असोजमा पहिरो गएको थियो, त्यो जान्छ। तर नेपाल सरकारले अब दिएको ठेकेदार कम्पनीलाई लगाएर कोही पनि नेपालीहरू बाटो छेकिएर बस्न नपरोस्, दुखी बिमारीहरू अस्पताल लगेको एम्बुलेन्सहरू नरोकिन परोस्, त्यही मैले कामना गर्छु। र जति सक्दो यसलाई कुन किसिमले हुन्छ, सरकारले ठेकेदार कम्पनीलाई कसरी हुन्छ बनाएर बाटो 24 घन्टा सधैँभरि सुचारू होस्। अब चाडपर्वको बेला पनि आयो, त्यसको लागि म माग गर्दछु। विशेष अब पानी आउँदाखेरि अलि असिलो हुन्छ, पानी मनसुनको समय अझै बाँकी छ। तसर्थ सरकारले कुन कसरी हुन्छ पब्लिकहरूलाई सजिलो गराउन परोस् र रोकिन नपरोस् भन्ने कुरा मैले माग गर्दछु। र सरकारी रूपमा गर्नुपर्ने हुन्छ, किनभने अब यो यहाँ यो बाटो भत्क्यो भनेर, बाटो भत्किएको छ भनेर लापरवाही गरेर बस्नु सरकारको लागि एउटा अपच्य हुन्छ, पब्लिकको लागि सरकारको लागि लाजमर्दो हुन्छ। जस्तो अब पहिरोले गर्दाखेरि अब भोलि अर्को दुर्घटनाहरू ननिम्तेला भन्न सकिँदैन, त्यो दुर्घटनाहरू नहोस् भन्ने कामना पनि म गर्छु। र सक्दो चाँडो नेपाल सरकारले यो बाटो बनाउनमा पहल गरोस्।
अहिले सरकारले हाल पहिरो गएको कारणले हाल अहिले हल्का मर्मत गरेर मात्रै बनाउँदैछ। यसको लागि चाहिँ नि राम्रो तरिकाले सरकारको ध्यान आकर्षण गरेर राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाइदिए हाम्रो यो दाउन्नेवासी सम्पूर्ण र यो सडकमा हिँड्ने जति पनि हुनुहुन्छ मेची महाकालीसम्म पुग्ने सबैलाई शास्तिबाट मुक्त हुनुहुन्थ्यो। अहिले हाल पहिरो गएको कारणले सरकारले फेरि व्यवस्थित कारण हल्का मर्मत मात्रै गर्दैछ। यसको लागि व्यवस्थापन राम्रोसँग बनाइदिए सरकारको यसमा ध्यान गयो यही भन्न चाहन्छु।
नवलपुरको दाउन्नेमा गैराती सडक भासिएको थियो। विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भासिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो। अहिले आंशिक रूपमा सतर्कताका साथ सडक सञ्चालन भएको छ।